इटलीबाट सुरु भएको एउटा व्यञ्जन पिज्जा अहिले विश्वभरि सबैभन्दा लोकप्रिय फुड, मनपर्ने फुड बनेको छ। अहिले चाहिँ वर्ल्ड वाइडमै प्रायः जसो प्रत्येक रेस्टुरेन्टको, होटलहरूको मेनुमा पिज्जा नभएको मेनु नै हुँदैन र प्रत्येक घरमा सबैको डिमान्ड पनि बनेको छ। हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. यहाँहरूलाई फुड एन्ड कल्चर नेपालमा पुनः स्वागत छ र आज म पिज्जाको एकदमै प्रोसेस बाई प्रोसेस, पिज्जाको डो कसरी बनाउने, पिज्जालाई कसरी प्रोसेस गर्ने सम्पूर्ण रेसिपीहरू हजुरहरूलाई सेयर गर्नेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्न भनेर भन्न चाहन्छु। सो पिज्जा बनाउँदा चाहिँ यसको बेस बनाउँदा चाहिँ सबै चिज लगभग वेट गर्नुपर्ने हुन्छ। फर्स्टमा हामी लिएको छौँ ड्राई यिस्ट र आज हामी 1 किलो मैदाको रेसिपी बनाउँछौँ। मैले लिएको छु 18 ग्राम जति ड्राई यिस्ट, हेर्न सक्नुहुन्छ। एकदमै सबै चिज चाहिँ हजुरले एक्युरेसीमा वेट गरेर लिनुभयो भनेपछि एकदम राम्रो हुन्छ र ड्राई यिस्ट चाहिँ मार्केटमा हजुरहरूलाई इजिली मिल्न सक्छ, जुन हामी ड्राई यिस्ट लिएको छौँ र हजुरले चाहिँ सबै चिज चाहिँ यो रेसिपी हेरेर बनाउनुला भनेर भन्न चाहन्छु। सो त्यसपछि हामी यसमा लिएका छौँ सल्ट, हेर्न सक्नुहुन्छ। सबै चिज वेट गर्नेछौँ। सो सल्ट चाहिँ हामीले लिएको छौँ 12 ग्राम, जो व्हाइट सल्ट, कुकिङ सल्ट जुन इजिली प्रत्येक घरमा हुने गर्छ, सल्ट लिएको छौँ 12 ग्राम जति। त्यसपछि हामी यसमा अब चाहिँ सुगर लिँदैछौँ 15 ग्राम जति। हजुरहरूले सुगर लिनुहोला। यसमा यिस्ट, सुगर अनि सल्ट मिलाएर यसमा मैदा मिलाएर हामी डो बनाउँदैछौँ र यसलाई भिजाउन लागि अलिकति हामी मिल्क चाहिँ वार्म गर्दैछौँ। फ्रिजमा राखेको मिल्क अलिकति चिसो हुने गर्छ र मिल्क लिएको छौँ करिब हामी 150 ml जति। सो हामी आज 1 किलो मैदाको डोको रेसिपी बनाउँदैछौँ र हजुरहरूले यो रेसिपी प्रोपर हेर्ने हो भने यसरी पिज्जा बनाएर ट्राई गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। त्यसपछि यसमा सल्ट, सुगर, यिस्ट चाहिँ हामी यसमा मिक्स गर्नुपर्ने हुन्छ र यसलाई केही बेर अलिकति राखेर 7 to 8 minute जति राखेर यसलाई अलिकति प्रुभिङ गर्नुपर्ने हुन्छ र यसलाई मजाले अलिकति मिक्सिङ गरिसकेपछि केही बेर हामी कुनै भाँडाले कभर गरेर राख्न सकिन्छ। सो मैले लिएको छु एउटा फुल प्लेट, व्हाइट प्लेट, त्यसले यसलाई अलिकति मिक्स गरेर घोलेर त्यसपछि केही बेर हामी कभर गरेर 5 to 7 minute जति कभर गरेर राख्यौँ भने चाहिँ यो अलिकति मजाले प्रुभिङ हुन्छ र त्यसपछि हामी डोको प्रोसेस गर्दैछौँ। सो मिल्कमा यिस्ट, सुगर राखेर यो चाहिँ अलिकति प्रुभिङ हुँदैछ, केही बेर हामी ढाकेर राख्दैछौँ। त्यसपछि मैले मैदा लिँदैछु। सो मैदा चाहिँ हामी लिँदैछौँ 1 किलो मैदा। सो यो प्रोपर 1 किलोको रेसिपी हो। सो हजुरले एक्ज्याक्टली यही नै रेसिपी युज गर्नुभयो भनेपछि मजाले पिज्जा बनाएर ट्राई गर्न सक्नुहुन्छ। सो धेरै साथीहरूको डिफ्रेन्ट खालको रेसिपी हुन्छ, कुनै साथीहरूले हर्सबरी एड गर्नुहुन्छ, कसैले के एड गर्नुहुन्छ, तर चाहिँ म एकदमै सिम्पल इजी तरिकाले जुन ह्यान्डमेड जुन पिज्जा बनाउन सकिन्छ, सो पिज्जाको डोको यो रेसिपी सेयर गर्दैछु र पिज्जाको त्यसपछि हामी पिज्जाको टपिङ, पिज्जाको सस सम्पूर्ण भिडियोहरू साथीहरूलाई सेयर गर्दैछु। कृपया भिडियोलाई स्किप चाहिँ नगर्नुहोस् है। सो आजको रेसिपी चाहिँ एकदमै ओए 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 वाला पिज्जा हुनेछ। सो मैदा चाहिँ हामीले लिएको छौँ 1 किलो। अब चाहिँ हामी पिज्जाको डो मुस्न गइरहेका छौँ। सो डो बनाउँदाखेरि एकदमै ध्यान दिनुपर्ने कुरो, डो चाहिँ धेरै टाइट बनाउनु हुँदैन, भन्नाले आँटा गुन्दाखेरि एकदम ध्यान दिनुपर्ने हुन्छ। र जुन हामीले जुन मिल्क, जुन सुगर, सल्ट, यिस्ट जुन राखेको थियौँ, जुन घोल बनाएको थियौँ, त्यो चाहिँ पहिला हामी मैदामा मिक्स गर्दैछौँ र यसलाई थोरै मिक्स गरिसकेपछि यसमा चाहिँ हामी करिब 150 ml जति पानी पनि एड गर्दैछौँ। सो पानी चाहिँ हजुरले धेरै टाइट नगुन्नुहोला र हजुरले रिक्वायर अनुसार लिन सक्नुहुन्छ र या हजुरले पुरै मिल्कमा पनि बनाउन सक्नुहुन्छ। त्यसपछि हामी यसमा राखेका छौँ अलिभ ओइल। अलिभ ओइल चाहिँ मलाई एकदमै मनपर्ने कारणले गर्दाखेरि त्यही भएर हामी अलिभ ओइल युज गर्दैछौँ। हजुरहरूले नर्मल ओइल पनि युज गर्न सक्नुहुन्छ, जुन रिफाइन्ड ओइल, नर्मल ओइल त्यो पनि युज गर्न सक्नुहुन्छ। सो पिज्जा बनाउनलाई बेसिक चिज भनेको डो एकदम राम्रो हुनु पर्यो। सस चाहिँ टमाटरबाट तयार बनाएर हामीले युज गर्न सकिन्छ। चिज चाहिँ मोजरेला चिज एकदमै राम्रो प्रचलित छ र टपिङ गर्नलाई हामी यसमा तरकारी, मासु, चिकन, फ्रेस मसरुमहरू, भेजिटेबलहरू जे पनि हामी यसमा युज गरेर खान सकिन्छ। यो 1889मा यो इटलीबाट एकदमै एउटा रानी मार्गरेटा भन्ने जुन नाम छ त्योबाट सुरु भएको मार्गरेटा पिज्जा अहिले वर्ल्ड वाइडमै डिफ्रेन्ट खालको टपिङसहित अहिले वर्ल्ड वाइडमै यति फेमस छ पिज्जा। सो हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदमै जुन हामीले रोटी बनाउनलाई आँटा लगाउँछौँ त्यही हिसाबले मजाले यसलाई डोलाई निट गर्नुपर्छ, बनाउनु पर्ने हुन्छ, मोस्नु पर्ने हुन्छ। सो धेरै हजुरहरूले धेरै पानी हालेर धेरै गिलो पनि नबनाउनुला, धेरै टाइट पनि नबनाउनुला। सो हेर्न सक्नुहुन्छ एकदमै मजाले हामी जुन डोलाई मुछ्दैछौँ। त्यसपछि डोला चाहिँ एउटा बल अर्को भाँडा लिएर त्यसमा अगेन हामी थोरै ओइल राखेर सो माथिबाट डो राखेर डोला चाहिँ हामी रेस्ट दिनुपर्ने हुन्छ। यो डोला चाहिँ जुन यो रेसिपीको डो छ यसलाई चाहिँ करिब 2 घन्टा जति हामीले रेस्ट दियो भनेपछि बल्ल यो फर्मेन्टेड हुन्छ। सो माथिबाट चाहिँ हामी यसमा क्लिन ऱ्याप चाहिँ युज गर्नुपर्ने हुन्छ रेस्ट दिनको लागि, र एयर टाइट भयो भनेपछि यो छिटोभन्दा छिटो फर्मेन्टेड हुन्छ। सो हामी यसलाई 2 घन्टाको लागि रेस्ट दिन गइरहेको छौँ। त्यसपछि यसको जुन पेडा हुन्छ, जुन यसको साइज हुन्छ त्यही हिसाबले हामी बनाउनेछौँ। सो नेपालमा चाहिँ जुन पिज्जाको जो हिस्ट्री छ धेरै लामो छैन, करिब 1980तिर काठमाडौँको विभिन्न होटलहरूमा रेस्टुरेन्टमा स्टार्ट भएको पिज्जा अहिले चाहिँ नेपालमा पनि सबै ठाउँमा प्रायः जसो सबै ठाउँमा फेमस छ। सो त्यसपछि हामी अब पिज्जाको डोलाई पिसेसमा गर्दैछौँ। कति पिस बन्नेछ त्यो पनि हजुरहरूलाई देखाउनेछौँ। यसलाई पहिला हामी अझै अब यो 2 घन्टापछि फर्मेन्टेड भएको छ, यसलाई मजाले यसरी फेरि मजाले मुछ्नुपर्ने हुन्छ, अलिकति थाई मसाज लेभलको मसाज गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई सिङ्गल सिङ्गल पिसमा हामी काटेर यसको वेट अनुसारले कति ग्रामको राख्ने हो, हजुरले कति इन्चको बनाउने हो, 6 इन्चको बनाउने हो, 9 इन्चको बनाउने हो, 11 इन्चको बनाउने हो, कति इन्चको बनाउने हो, त्यही हिसाबले हजुरहरूले यो डोलाई काटेर डिभाइड गर्न सक्नुहुन्छ। सो आजको डो चाहिँ मैले 9.30, 9.5 इन्चको बनाउँदैछु। सो यसको लागि हामी ल्याउँदैछौँ 180 ग्रामको डो लिँदैछौँ। 180 ग्रामकोले मजाले त्यो पुग्छ र डो कसरी प्रोसेस गरिन्छ, कसरी बनाइन्छ यो पनि हजुरले मजाले हेर्नुहोस्। अहिले नेपालमा धेरै डिफ्रेन्ट खालको फ्युजन, इन्डियामा धेरै डिफ्रेन्ट खालको फ्युजन, टपिङहरू डिफ्रेन्ट खालको बनाउने गरिन्छ। र हाम्रो पिज्जाको डो चाहिँ 1 किलो मैदाबाट 9वटा डो बनेको छ, हेर्न सक्नुहुन्छ। 180 ग्रामको 9वटा डो बनेर 2 4 6 8 9, 9वटा डो बनेको छ। सो यो चाहिँ 180 ग्रामको छ र प्रायः जसो 11 इन्चको बनाउँदाखेरि हामी यसमा पिज्जाको जुन डो चाहिँ हामी 220 ग्रामको 200 एबभको बनाउने गर्छौँ। सो अब यसलाई डोला चाहिँ कसरी त्यो रोटीमा बनाउने, ह्यान्डमेडबाट कसरी तयार गर्ने यो पनि हजुरले मजाले हेरेर यो ट्राई गरेर दुई चार पटक प्र्याक्टिस गरेर हजुरहरूले गर्न सक्नुहुन्छ। सो पिज्जाको डोलाई घुमाउनको लागि जुन रोटी बनाउनको लागि चाहिँ एकदमै हातको चाहिँ अलिकति प्र्याक्टिस हुनुपर्ने हुन्छ। यसमा चाहिँ हामी ह्यान्ड प्र्याक्टिसबाटै बनाउँछौँ, यसमा कुनै पनि खालको बेलनहरू युज गर्दैनौँ। हेर्न सक्नुहुन्छ बिचमा पहिला प्रेस गरेर राउन्ड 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 घुमाउँदै प्रेस गर्दै राउन्ड घुमाउँदै प्रेस गर्दै गरेर यसलाई हामी ठुलो बनाउनु पर्ने हुन्छ र दुवै साइडतिर फर्काउँदै बनाउँदै फर्काउँदै बनाउँदै। अहिले चाहिँ यो ह्यान्डमेड पिज्जा धेरै ठाउँमा एकदमै प्रचलित भएको छ, धेरै ठाउँमा यसरी नै बनाउने गरिन्छ। सो पहिला पहिला चाहिँ बेकरीमा पिज्जाको बेस बन्थ्यो, त्यो लङ टर्म राख्थ्यौँ भने अहिले चाहिँ फ्रेस टु फ्रेस डो बनाउने र डो बनाएर त्यसमा टपिङ गरेर सर्भ गर्ने गरिन्छ। यसरी पिज्जा बनाएर खाँदाखेरि एकदमै फ्रेस टु फ्रेस पिज्जा एकदमै राम्रो टेस्टी पनि हुने गर्छ। सो हेर्न सक्नुहुन्छ यसरी प्रेस गर्दै घुमाउँदै प्रेस गर्दै घुमाउँदै प्रेस गर्दै घुमाउँदै यसरी प्रेस गर्दै घुमाउँदै दुवै हात युज गरेर बनाउँदाखेरि पिज्जा चाहिँ एकदमै यामी हुन्छ, फ्रेस हुन्छ। यसमा चाहिँ यसरी बनाउँदा हजुरहरूले बेलन चाहिँ युज नगर्नुला भनेर भन्न चाहन्छु। र साइडको जुन टपिङ गर्नेबाट बाहिरपट्टिको साइड छ त्यो चाहिँ अलिकति हाइट चाहिँ अलिकति हाफ इन्च जति, करिब हाफ इन्चभन्दा नि 5-6 mm जति हजुरहरूले हाइट गर्न सक्नुहुन्छ। त्यो बुढी औँठाको सहाराले यसरी बनाएर ट्राई गर्न सक्नुहुन्छ। र यो पिज्जा बेसलाई हल्का छ हजुरले कुक गरेर पनि फेरि टपिङ गरेर युज गर्न सक्नुहुन्छ। मलाई चाहिँ एकदम डाइरेक्ट फ्रेस टु फ्रेस बनाएको पिज्जा एकदमै मनपर्छ। डाइरेक्ट हजुरले यसमा सस लगाएर टपिङ गरेर सिधै हजुरले ओभनमा या वुड फायरमा राख्दा पनि यो पिज्जा एकदमै राम्रो हुन्छ। सो पिज्जाको चाहिँ जुन इटलीबाट सुरु भएर युरोप, अमेरिकातिर धेरै ठाउँमा पुगिसकेको इतिहास धेरै लामो छ। त्यसपछि यसलाई चाहिँ हजुरले फर्कको सहाराले यसमा जुन यिस्टले फर्मेन्टेड गरेको हुन्छ, जुन भित्र एयर हुन्छ, त्यो एयर चाहिँ पास गर्नुपर्ने हुन्छ। त्यसपछि तलको बेस चाहिँ मजाले क्रिस्पी हुन्छ। सो पिज्जा चाहिँ अलिकति fluffy, crispy, cheesy, spicy, tomato ससको फ्लेभर आयो भने मजाको हुन्छ र खानलाई पनि एकदमै मिठो हुन्छ। सो मैले चाहिँ पहिला पिज्जाको डो अलिकति 10% जति कुक गर्न लागिरहेको छु। त्यसपछि माथिबाट टपिङ राख्दैछु। सो हजुरले डाइरेक्ट पनि बनाउन सक्नुहुन्छ। त्यसपछि हामी यसमा पिज्जा सस लगाएको छौँ, जुन टमेटोबाट मजाले बनाएको छौँ। र यी मेरो पछिल्लो रेसिपीमा पनि मैले पिज्जाको ससको अलरेडी सेयर गरिसकेको छु। सो विश्वबाट सुरु भएको एउटा कुनामा सडकबाट सुरु भएको पिज्जा अहिले वर्ल्ड वाइडमै यति फेमस भएको छ, जो नेपालमा पनि यसको स्वाद नयाँ नयाँ रूपमा लिएर डिफ्रेन्ट खालको बनाएर पनि विश्व बजारमा जोड्दैछन् हैन। कोही हामी फापरको एड गर्दैछौँ, हामी कोदाको एड गर्दैछौँ, हामी डिफ्रेन्ट खालको इन्ग्रिडियन्ट एड गरेर गर्दैछौँ। सो पिज्जाको सस टपिङ भइसकेको छ। त्यसपछि यसमा माथिबाट हामी मोजरेला चिज, अलिकति प्रोसेस चिज, चेडार चिज राख्नेछौँ र दुवै चिजलाई मिल्यो भनेपछि खानलाई एकदमै स्वादिष्ट हुन्छ। सो चिजलाई ग्रेट गरिसकेपछि माथिबाट भाइ डिफ्रेन्ट खालको भेजिटेबल, डिफ्रेन्ट खालको चिकन, मिट्सहरू हामी यसमा एड गर्नेछौँ। र हजुरहरूलाई पनि यस्तै खालको नयाँ नयाँ रेसिपीको लागि जिज्ञासा भएमा हजुरले तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। सो पिज्जाको अलावा डिफ्रेन्ट खालको फुडहरू पनि हजुरले जिज्ञासा गर्न सक्नुहुन्छ। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ र डिफ्रेन्ट लोकेसनलाई पनि हाम्रो भिडियो मार्फत हामी प्रमोट गर्नमा लागिरहेका हुन्छौँ। धेरै समयबाट धेरै साथीहरूले पिज्जाको डोको रेसिपी चाहियो, कसरी बनाउने भनेर मलाई धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो र त्यो साथीहरूको लागि र सम्पूर्णको लागि आज मैले यो डोको रेसिपी, ससको रेसिपी, पिज्जाको रेसिपी, टपिङको रेसिपी र कम्प्लिट बनाएर हजुरलाई देखाउन गइरहेको छु। सो हजुरले पनि यो रेसिपी प्रोपर फलो गर्नु भने यो खालको पिज्जा बनाएर मजाले ट्राई गर्न सक्नुहुन्छ। हजुरले यसलाई घरमा पेनमा पनि अलिकति कभर गरेर मजाले बनाउन सक्नुहुन्छ। यसमा हामी टपिङ गरेर यसमा red yellow capsicum, olives, jalapeno, cheese, थोरै माथिबाट हामी सिजनिङहरू, सिजनिङले एकदमै स्मोकिङ गराउने काम गर्छ, त्यो राखेर ओभनमा करिब 8 to 10 मिनट्सलाई हामी यसमा राखिसकेका छौँ। सो ओभन चाहिँ 250 डिग्री सेल्सियसमा हिट भइसकेको छ र केही बेर यसलाई राखिसकेपछि यो पिज्जा चाहिँ हेर्न सक्नुहुन्छ लगभग रेडी भइसकेको छ। यसको साइडको डो चाहिँ अझै हजुरले क्रिस्पी गर्न सक्नुहुन्छ, हल्का बर्निङ भयो भने अझै मजाको हुन्छ। सो हजुरले पनि यसरी ट्राई गरेर खान नभुल्न भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। I think अब हजुरले यो रेसिपी फलो गरेर प्रोपर पिज्जा बनाएर हजुरले घरमा पनि ट्राई गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण साथीहरूलाई। सो पिज्जाको रेसिपी कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भनेर भन्न चाहन्छु। यदि हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर डिफ्रेन्ट खालको रेसिपीको लागि पनि हजुरले कमेन्ट गर्नुहोला भनेर भन्न चाहन्छु। अहिलेसम्म हामीलाई भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। Thank you so much, thank you for watching. Don't forget to subscribe our channel for the way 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 वाला video. Thank you so much, धन्यवाद, बाई।